मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर त एक वर्ष जति भयो होइन सर?
म यहाँ कार्यरत रहेको करिब 14 महिना भयो।
14 महिना, एक वर्ष धेरै पनि भयो। परिवर्तनहरूका कुराहरू हुन्छन्, सेवा प्रवाहका कुराहरू हुन्छन्, सुधार गर्नुपर्ने कुराहरू पनि केही होलान् होइन सर? गतिविधि, क्रियाकलाप, व्यस्तता पनि छ होला, के छ भनिदिनुहोस् न सर।
धन्यवाद प्रश्नको लागि। वास्तवमा मालपोत कार्यालय भनेको एउटा जटिल जग्गा प्रशासन पनि हेर्ने जटिल एउटा विषय पनि हो। म आएपछि कार्यालयमा धेरै कुराहरू चाहिँ सुधार पनि भएका छन्। पहिले तामिली व्यवस्थापन लगायत मुद्दा लगायत अन्य सेवा प्रवाहका हाम्रा विभिन्न फाँट शाखाहरूलाई चाहिँ अलिकति चुस्त दुरुस्त सेवा प्रवाहलाई छिटो छरितो प्रवाह रूपमा अगाडि बढाउनको लागि वान डोर पोलिसी जस्तो अवस्था पनि यहाँ सिर्जना भयो। सुरुका दिनहरूमा अलिकति केही कर्मचारीको अभाव थियो भने अहिले चाहिँ कर्मचारीहरू रिक्त कर्मचारीहरू फुल भएर अझ ओभर स्टाफिङ अवस्था छन् र त्यसलाई म्यानेज गर्न अहिले गाह्रो छ। त्यसैले अहिले भन्ने हो भने पहिलेको भन्दा धेरै सुधार भएको अवस्था पनि छ। अहिले हाम्रो कार्यालयमा हुन त नेपालभरिका झन्डै झन्डै 132 33 कार्यालयमा भूसेवा प्रणाली अनलाइन लागू भएको छ। पाम र भूसेवा प्रणाली पनि लागू भएको छ। सेवा कार्यालयलाई छिटो छरितो रूपमा सेवा प्रवाह गर्नको लागि अहिले हामी अनलाइनबाट एलायन्स प्रणालीबाट सेवाग्राहीले छिटो छरितो भरपर्दो विश्वसनीय रूपमा सेवा प्रवाह गरेर उनीहरू सन्तुष्ट भएको अवस्था मैले देखेको छु। र कर्मचारीहरूमा पनि सेवाग्राहीलाई हेर्ने दृष्टिकोण उनीहरूको सानोतिनो कामहरूलाई पनि छिटो छरितो रूपमा र कुनै पनि मुद्दाबाट नलिकन पनि हामीले त्यही मोटफाटोबाट सानातिना त्रुटिपूर्ण संशोधन लगायतका कुराहरू हामीले त्यहाँबाट प्रवाह गरेका छौँ। त्यसैले गर्दाखेरि अहिले म आएपछि 1 वर्ष 14 महिनाको अवधिमा कार्यालयमा निकै धेरै फेरबदल भएको छ। तामेली व्यवस्था पनि राम्रो भएको। त्यतिखेर व्यापक बत्ती गइसकेपछि व्यापकको अवस्था हाम्रो थिएन। बत्ती जाने बित्तिकै हाम्रो कुनै सोलरको कुनै हाम्रो चाहिँ इन्भर्टरको व्यवस्था थिएन भने यहीँ धनगढी उपमहानगरपालिका मेयर साहबलाई रिक्वेस्ट गरेर 10 लाख बराबरको सोलर प्यानल त्यो जोडिसकेपछि अहिले बत्ती गएपछि पनि त्यसलाई सेवा प्रवाह चुस्त दुरुस्त छिटो छरितो रूपमा नरोकिने गरी अगाडि बढेको अवस्था छ भने सेवाग्राहीको पनि कार्यालयप्रति हेर्ने दृष्टिकोण पहिलेको भन्दा अझ सकारात्मकमा अगाडि बढेको मैले महसुस गरेको छु र यही तरिकाले अझै पनि सुधारहरू धेरै गर्नु छ। हाम्रो बजेट व्यवस्थापन अलिकति गाह्रो छ। विभागबाट निकै कम बजेट आउने अवस्था छ भने हामी अहिलेको बजेट हामीले के छ भने रजिस्ट्रेसन दस्तुर चाहिँ हाम्रो प्रदेश र स्थानीय तहमा जाने र पुँजीकर लाभकरको हामी सोझै सङ्घको खातामा जाने भएकोले गर्दाखेरि हामी स्थानीय तह पालिका प्लस प्रदेश सरकारलाई पनि हामीले विभिन्न योजनाहरू कार्यान्वयन बजेटको लागि योजना बनाएर अगाडि बढाएका छौँ र त्यो बजेट त्यहाँबाट प्राप्त भयो भने अझै हामी सेवाग्राहीलाई राम्रो सुलभ छिटो छरितो तरिकाले सेवा प्रवाह गर्न हामी सक्छौँ भन्ने मेरो मान्यता रहेको छ।
कार्यक्षेत्रमा रहेका जति पनि पालिकाहरू छन् नि सर, तपाईँहरूको सबैले जग्गा वर्गीकरण गरिसकेको अवस्था हो कि होइन र यसका फाइदाहरू के रहेका छन् भनिदिनुहोस् न।
एकदम राम्रो कुरो गर्नुभयो। यो हाम्रो भूपयो नियमावली आइसके पश्चात पनि हाम्रो पटक पटक होइन, पहिले सुरुमा भूपयो नियमावली आयो, त्यसपछि त्यसमा थप अवधि थप्दै गयो र अहिले पछिल्लो लेटेस्ट 2082 असार मसान्तसम्म तोकिएको अवस्था छ। अझै पनि जग्गा यो जिल्लामा कृषि र गैर कृषिको रूपमा चाहिँ वर्गीकरण गरेको निश्चित अवस्था हो भने हाम्रो पुरै तरिकाले वर्गीकरण गरेको अवस्था छैन। कृषि र गैर कृषि सबै हाम्रो 9वटा पालिका पर्छ। 9वटामा हाम्रो 6वटा पूर्ण यही हाम्रो कार्यक्षेत्रमा र 3वटा हाम्रो टिकापुर र के अरे कैलाली यो उसमा हाम्रो पर्छ। त्यसमा चाहिँ कृषि र गैर कृषि सबैमा भएको छ र पूर्णतया कृषि कृषि गैर कृषिमा हाम्रो के भन्छन् आवासीय, व्यावसायिक लगायत विभिन्न प्रकारका वर्गीकरण गर्नुपर्ने, त्यो चाहिँ नभएको अवस्था छ। यो वर्गीकरण गर्दाखेरि के हो भने सेवाहरूलाई नै भोलि सहज सरल रूपमा धितो धितो खरिद बिक्री गर्दाखेरि नै उहाँहरूलाई नै फाइदा हुने हो। यो चाहिँ जिम्मेवारी भनेको स्थानीय तहको पालिकाको हो। यी पालिकाहरूलाई पटक पटक विभाग मन्त्रालयबाट परिपत्र भएको अवस्था र अहिले पनि अझै पनि पूर्णतया वर्गीकरण नगरेको अवस्था छ र कृषि र गैर कृषिमा सबै पालिकामा भएको अवस्था यो जिल्लामा देखिन्छ।
स्थानीय तह वडाहरूले जुन सिफारिस दिएका हुन्छन् नि सर, कतिपय सिफारिसहरू कृत्य हुन्छन् भनेर पनि गुनासो हामीले सुनेका छौँ। त्यस्तो अवस्थामा तपाईँहरूले के गर्नुहुन्छ?
यसो यो कुरो एकदम राइट, एकदम राम्रो कुरो गर्नुभयो। वास्तवमा त्यति कहिलेकाहीँ त्यस्तो अवस्था आएको पनि छ, तर हामीले चाहिँ के हो भने पालिका वडाबाट आएको सिफारिसलाई हेर्ने हो। त्यो कृत्य हो कि सक्कली हो कि नक्कली भन्ने हाम्रो छुट्याउने अधिकार होइन, हामीले त्यो गर्नु गर्दैनौँ। तर जाने बुझेसम्म हामीले के गरेका छौँ भने हाम्रो असार साउनमा नयाँ आर्थिक वर्ष सुरु हुन्छ, सुरुकै अवधिमा हाम्रै यो कार्यालयको त्यो पालिकाका त्यो वडा अध्यक्षको सम्पूर्ण उसको सिग्नेचर कस्तो हो र नाम के हो भनेर हामीले कहिलेकाहीँ पठाउने गरेका हुन्छौँ। साउनमा सुरुमै पठाइसकेपछि के हुन्छ भने उनीहरूले पनि त्यो यो वडा अध्यक्ष 1 देखि 9 अति कति वडा छन्, सिग्नेचर यस्तो र फलानु भनेर त्यो आइसकेको अवस्था र हामीले राखेका हुन्छौँ। त्यतिखेर हेर्दाखेरि पनि हामी भेरिफाई गर्छौँ। कहिले पनि हाम्रो कामको चाप बढी असाध्यै बढी हुन्छ, त्यसले गर्दा सबै हेर्न सकिँदैन। कहिलेकाहीँ आउँछन्, नआउने होइन, आएर पनि कहिलेकाहीँ हामीले पत्ता लागेको अवस्था हुन्छ र केही पऱ्यो भने त अब लगभग त्यसका छानबिन गर्ने निकाय होइन, त्यसका अधिकारी अरू अरू तोकिएका छन् र त्यसले गर्ने हो। र कतिपय हामीले भएका छन् भने हामीले पत्ता लगाएर पनि त्यसलाई चाहिँ हामीले कन्ट्रोल नियन्त्रण गरेर कारबाहीको प्रक्रियामा तिनीहरूलाई अगाडि बढाएको अवस्था पनि छ।
विकृति विसङ्गति हटाउनका लागि के गर्नु भएको छ? सबैको गुनासो के छ भने बिचुलियाको बिक्री अहिले पनि छ मालपोत नापी जस्ता अड्डाहरूमा भन्ने कुरा होइन सर, र भूमाफियाहरूको चलखेल पनि छ धनगढी, किनभने यो प्रदेशको सदरमुकाम पनि हो। के भन्नुहुन्छ सर?
यसो तपाईँले भन्नु कुरा हेर्छु म सत्य होला। अब बिचौलिया कसलाई भन्ने, भूमाफिया कसलाई भन्ने होइन, अब लेखापढी भन्ने कुरो अहिले कन्सेप्ट छैन। हेर्नुहोस्, लेखापढी भन्ने कुरो करिब करिब हट्यो। हाम्रो भूसेवा प्रणाली लागू भइसके पश्चात होइन त्यो अवस्था छैन। तर जहाँसम्म लाग्छ धनगढीमा तपाईँले जे भन्नुभयो त्यो अवस्था चाहिँ मैले देखेको छैन होइन। कार्यालयमा आएर उ गर्ने होइन, अप्ठ्यारो गर्ने होइन, विभिन्न कर्मचारी विभिन्न काम गराउने भन्ने खालको त्यस्तो छैन। र भूसेवा जसले लिएको छ, भूसेवा केन्द्र भनेको हाम्रो के भन्छ, अब हाम्रो साउनमा हाम्रो करिब 1 महिना अथवा 35 दिन सूचना निकाल्छौँ।
सर, भूसेवा केन्द्र भनेको के हो, दर्शकबिनलाई जानकारी गराइदिनुहोस् न।
युजर आइडी के अरे पासपोर्ट, युजर आइडी र पासपोर्ट दिन्छ। त्यो कुनै व्यक्तिगत इन्डिभिजुअल रूपमा लिन पाइयो, कुनै संस्थागत रूपमा लिन पाइयो। त्यो लेखेपछि हिजो जुन लेखापढीले गर्थ्यो नि काम, हिजो हातले लेख्थ्यो भने अब त्यसलाई चाहिँ कम्प्युटरबाट प्रिन्ट गरेर त्यो जुन लिखत तयार गर्ने काम हाम्रो भूसेवाले गर्ने हो। हिजो लेखापढीको काम अहिले भूसेवाले गर्ने हो। हिजो लेखापढीले हातले लेख्थ्यो भने अब कम्प्युटरमा भूसेवाको आइडी र पासपोर्ट लिइसकेपछि विभागबाट त्यो नम्बर पासपोर्ट आइडी दिएको हुन्छ, त्यसले कम्प्युटरमा त्यो टाइप गरेर जुन हाम्रो निश्चित अनुसूची फर्मेट दिएको हुन्छ त्यसलाई टाइप गरेर प्रिन्टिङ गरेर हामीले कार्यालयमा अगाडि सहयोग गर्न अगाडि बढाउने हो।
सर, पारिश्रमिक पनि जति
पारिश्रमिक यसो हो, पारिश्रमिक सर्वोच्च सम्मानित सर्वोच्च अदालतबाट यसको उ भएको छ। कुनै पनि व्यावसायिक उसको चाहिँ यसरी गर्नुहुन्न भन्ने हिसाबमा ले गर्दाखेरि कुनै यसको भूसेवाको हामीले पारिश्रमिक निर्धारण गरेका छैन। उनीहरूले निश्चित रूपमा केही
तपाईँले उहाँहरूलाई बोलाएर बेला बखतमा सल्लाहका कुराहरू, केही सुझावका कुराहरू, निर्देशनका कुराहरू दिनुहुन्छ होला नि सर?
यसो धन्य कुरा सुझाव कुरो त हामीले गरेका छौँ। कहिलेकाहीँ अब के छ भने भूसेवामा आफै पनि त पर्फेक्ट होइन, कहिलेकाहीँ के भने इरर गलत हुन्छन्। त्यस्तो अवस्थामा कसैले बदमासीहरू गलत गर्यो, त्यो पासपोर्ट अथवा युजरको आइडी गलत गर्यो भने हामीले उनीहरूलाई बोलाएर सचेत गराउने, सम्झाउने, बुझाउने, सुझाव सल्लाह दिने लगायतका कामहरू गरेका छौँ। र कहिलेकाहीँ गलतै गर्यो भने उनीहरूलाई स्पष्टीकरण सोध्ने, यसमा चित्त जवाफ आएन भने कारबाहीको प्रक्रिया अगाडि बढाउने, गलतै गरेको छ भने तिनीहरूको भूसेवाको जुन लिएको लाइसेन्स हुन्छ नि अनुमति, त्यसलाई खारिज गर्ने प्रक्रियासम्म पनि हामी अगाडि बढेको अवस्था विद्यमान छ।
सर, कहिलेकाहीँ केही समस्या आयो भनेपछि समस्याको समाधान कसरी गर्ने गर्नु भएको छ? किनभने यहाँ विवाद पनि हुन सक्छन्, झैझगडा हुन्छन् होइन सर? सर्भर डाउनका कारणले गर्दा पनि ढिला सुस्ती हुन्छ, तपाईँलाई थाहा छ। त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
यसो सर्भर डाउन भन्नाले एउटा दुईवटा कुरा छ हेर्नुहोस्, एउटा नेट हुन्छ हेर्नुहोस्, नेट चाहिँ कहिलेकाहीँ के हुन्छ भने हाम्रा दुईवटा जोडेका छन्, एउटा वर्ल्डलिङ्कको, एउटा सुबिसीको। प्राइमरी हाम्रो वर्ल्डलिङ्क हो भने सेकेन्डरी हाम्रो सुबिसी हो। एउटाले नचल्दाखेरि अर्को पनि हुन्छ। नेटको हाम्रो कहिलेकाहीँ समस्या हुने आन्तरिक कुरो हो, कहिलेकाहीँ सर्भर डाउन हुने, कहिलेकाहीँ त्यो अवस्था हो भने कहिले हुन्छ निश्चित हो, त्यो चाहिँ नै हाम्रो हातमा हुँदैन। कहिलेकाहीँ सिंहदरबारभित्र हाम्रो सेवा अवरुद्ध हुँदै भएपछि अरू कार्यालयमा पनि त्यसको प्रभाव पर्छ होइन। त्यस्तो अवस्था छन्, त्यस्तो हामीले सम्झाइ बुझाइ हामीले जानकारी पनि गराउँछौँ। अहिले यस्तो छ है, केही समय चाहिँ यस्तो टेक्निकल प्रब्लम आयो, केही समयपछि सेवा प्रवाह पुनः सहज रूपमा सुचारू हुन्छ, अहिले तपाईँले पर्खिनुहोस् भनेर हामीले उहाँलाई बुझाउने सम्झाउने हो। र त्यो गरेपछि उहाँहरूले मान्नु भएको छ। आवश्यक पऱ्यो भने हामी रिटर्न रूपमा चाहिँ हाम्रो सूचना पार्टीमा सूचना ट्रान्समिट गरेको अवस्था छ। र कहिलेकाहीँ तपाईँले भने जस्तै कहिलेकाहीँ आउँछन् समस्या, मालमा जपछि झनै आउँछ, हेर्नुहोस् यहाँ आउँदैन झनै आउँछ। निश्चित रूपमा त्यस्ता आयो भने कुनै कर्मचारी आयो भने मैले सल्भ गर्छु र सेवाग्राहीबाट आउँछ म कहाँ बसेर मैले गर्ने ऐन कानुन नियम निर्देशिका परिपत्र र हाम्रा कार्यविधि जे जे तोकेका छन् त्यसलाई हेरेर मैले अगाडि बढाउने हो। र सेवाग्राही अनि भूसेवाबाट आउने समस्याहरू, कर्मचारीबाट आउँछन् कुनै उसका ती कुराहरू चाहिँ मैले सल्भ गर्ने मैले गर्छु। र सल्भ नहुने कुराहरू लेखेर इमिडिएटली कहिलेकाहीँ मौखिक रूपमा गर्ने कुरो मौखिक रूपमा म विभागमा पनि सोधेर त्यसलाई समाधान गरेको हुन्छु भने कहिलेकाहीँ रिटर्न रूपमा आउने कुराहरू रिटर्न रूपमा लेखेर पनि विभागमा अगाडि फरवार्ड गरेर त्यहाँबाट जे आउँछ समाधान त्यही अनुसार अगाडि गर्नेछ।
सर, गएको आर्थिक वर्षमा पनि हामीले तपाईँलाई सोधेका थियौँ, अहिले हामी 21औं शताब्दीमा छौँ, त्यही पनि जग्गा किन्दा ठगिरहेको भन्ने कुराहरू होइन सर, जग्गा किन्दा ध्यान दिनुपर्ने कुराहरू खास के रहेका छन् सम्पूर्णले?
हाम्रो एकदम राम्रो कुरा हो। जग्गा हामी कुनै एउटा सर्ट किन्दाखेरि हामी आफ्नो घरमा होइन सबैलाई लिएर धेरै ठाउँमा गएर हामी गर्छौँ भने जग्गा भनेको एउटा सधैँको लागि बस्ने एउटा ऊ हो। त्यसैले चाहिँ हामीले यसमा म के भन्छु, जग्गा किन्दाखेरि सबभन्दा पहिले उसको पूर्जा हेर्नुहोस्, त्यो समय त्यस पूर्जा हेरिसकेपछि मालमा आएर त्यो सेस्ता छ कि छैन त्यो हेर्नुहोस्, सेस्ता अनुसार नक्सा निकाल्नुहोस्, फिल्ड बुक हेर्नुहोस्, फिल्डमा ठिक छ फिल्ड नक्सा ल्याएर फिल्डमा जग्गा छ कि छैन कुनै एउटा प्राविधिक अमिन सर्वेक्षण लिएर फिल्डमा हेराउनुहोस्, कुनै विवाद छ रोक्का छ कि छैन हेर्नुहोस्, मोही छ कि त्यसमा लागेको छ कि छैन हेर्नुहोस्, ल त्यो फिल्डमा त क्लियर छ कि छैन यकिन गरेर पूर्जामा कहिलेकाहीँ बढी पनि हुनसक्छ अथवा घटी पनि होला, फिल्डमा जे छ एकुरेट गरेर हामीले त्यो मान्छे असली हो कि होइन, त्यो मोही छ कि छैन, रोक्का छ कि छैन, नक्सामा ठिक छ कि छैन, फिल्डमा अवस्था ठिक छ कि छैन होइन, यी कुराहरू हेरेर जग्गा किन्नुभयो भने उहाँहरू ठगिनुहुन्न र एकुरेट पर्छ।
सर, मुद्दा पनि रहेको छ, यहाँ मुद्दामा के कस्ता कामहरू हुन्छन् भनिदिनुहोस् न।
मुद्दामा हाम्रो विभिन्न कामका हुन्छन्। र हाम्रो अहिले चाहिँ लेटेस्ट भनेको मुद्दा भनेको अहिले धेरै पछि करिब 10-11 वर्ष खुलेको एउटा छुट जग्गा दर्ता हेर्नुहोस्, 21-22 सालमा नापी भएको, फिल्डमा नाप नक्सा भएको तर दर्ता गर्न छुटेको एउटा त्यो छुट जग्गा दर्ता हो भने, अनि अरू विभिन्न प्रकारको जस्तै हकसभा मुद्दा, हकसभा मुद्दा भनेको कुनै पनि कसैले जग्गा किन्यो, किनेपछि चाहिँ अब के भन्छ त्यो सांसदहरूकोमा कसले जग्गा जसले किन्यो त्यो बेच्ने मान्छेले अर्कै कसैको जग्गा छ भने उसलाई अप्ठ्यारो पऱ्यो, बाटो घाटो कुलो उकास निकासमा कुनै समस्या हो भने उसले मालमा आएर थैली राखेर हकसभा गर्न पाउने त्यो एउटा व्यवस्था छ। छुट जग्गा, हकसभा, विभिन्न प्रकारका नामसारी, नामसारी भन्ने विभिन्न प्रकारका नामसारी हुन्छन् है, ती तीन पुस्ताभित्रका, तीन पुस्ता बाहिरका, कसैले पालन पोषण गरेर उ गरेका त्यस्ता नामसारी हुन्छन्। विभिन्न प्रकारका संशोधन, संशोधन भन्नाले नाम जस्तै हुन्छ नि, नाम फरक परेको, जग्गा धनीको बाबुको फरक परेको, बाजेको फरक परेको, नाइता नम्बर फरक परेको, जिल्ला फरक परेको, जारी मिति फरक परेको, किता नम्बर फरक परेको, वडा नम्बर फरक परेको, सिट नम्बर फरक परेको, क्षेत्रफल लगायतका विभिन्न प्रकारका त्यो संशोधन हुन्छ भने, अनि अरू अरू हाम्रो भनेको त्यो त्यसका अलावा चाहिँ सेस्ता हालसापी जस्तै होइन, पुरानो नापी, पुरानो गोस्वाले गरेको नापीमा नयाँ हालसापी गर्ने भन्ने एउटा हालसापी, सेस्ता अवध्यावधि, मोही नामसारी, जस्तै यहाँ भूमिसारको काम पनि गर्नुपर्ने हुन्छ, किनभने पहिले भूमिसार अलग थियो र अहिले 75 सालमा माल र भूमिसार मर्छ भने भूमिसार त माल गरेर भनेको छ। भूमिसार सम्बन्धी म जग्गा बाँडफाँड सम्बन्धी, जग्गा र मोहीको बिचको जग्गा बाँडफाँड अवधि अहिले पनि 82 83 असारसम्म तोकेको छ भने त्यसलाई फर्चोर गराउने, मोही नामसारी गर्ने, एका घरका पारिवारिक लगत घट्टा गर्ने, हदबन्दी छानबिन गर्ने होइन, त्यसपछि हदबन्दीबाट प्राप्त र जफत भएको जग्गालाई बिक्री वितरण गर्ने लगायतका कुराहरू पनि पर्ने भएकोले यी धेरै कुराहरू चाहिँ मुद्दामा समेटिएका छन् र मुद्दा चाहिँ एउटा
सर, काम कारवाही गर्दा पोलिटिकल प्रेसर तपाईँलाई कति आउँछ?
होइन पोलिटिकल प्रेस भन्ने सामान्य रूपमा त आउने नै हो, तर हामी चाहिँ के छ भने हामीले निश्चित ऐन कानुन नियम निर्देशिका परिपत्र र कार्यविधि तोकेको छ, हामी त्योभन्दा बाहिर हामी जाँदैन। आउँछन् कसै चिनजानका राजनीतिक रूपमा आउँछन्, यो गरिदिनु पऱ्यो भनेर छिटो छरितो, हामी त्यही अनुसार उहाँहरूका त्यस्ता आयो भने हामीले सहज रूपमा छिटो छरितो गर्ने काम चाहिँ हामी गर्छौँ, तर दबाब चाहिँ आउँदैन। हामीले हेर्ने भनेको त मूल भनेको हामीले, मैले अघि यहाँलाई भने नि, हामीले तोकेका छन् विभिन्न प्रकारका 60-65 ऐन छन्, ऐन कानुन नियम निर्देशिका परिपत्र कार्यविधि होइन लगायतका छन्, त्यही परिपत्र छन्, त्यही आधारमा हामी कुरो गर्छौँ। त्यसले पनि अझ भएन भने कन्फ्युज भएका कुराहरू हामी विभागलाई पनि कहिलेकाहीँ मौखिक रूपमा छिटो छरितो, मौखिक रूपमा पनि त्यो समाधान नहुने कुनै विषय छ भने रिटर्न रूपमा कसैको निवेदन लिएर अथवा फाइल हेरेर फाइलसँगै राखेर रिटर्नमा सबै कुरा खोलेर चाहिँ हामी विभागमा समस्या समाधानको लागि हामी लेखेर पठाएका हुन्छन्। त्यहाँबाट जुन निर्देशन आउँछ, जे समाधान आउँछ त्यही अनुसार हामी अगाडि बढेर त्यसलाई चाहिँ फर्चुर गरेको अवस्था छ।
अन्तमा यो भनिदिनुहोस्, जहिलेसम्म यहाँ बस्नुहुन्छ सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच केही बनाउनु भएको छ सेवा प्रवाहलाई अझै चुस्त दुरुस्त बनाउनको लागि?
धन्यवाद, एकदम राम्रो क्वेसन भयो नि। अब यो जग्गा प्रशासनको भेग चाहिँ एकदम जटिल छ, यहाँलाई बुझ्नुभयो। जबपछि आउँछ मैले यहाँलाई भने जग्गा प्रशासन केसँग जोडिएको छ भन्ने कुरो यहाँलाई मैले राखेँ। जग्गा प्रशासन घाँस घाँस कपा शिक्षा स्वास्थ्य रोजगारसँग जोडिएको विषय हो, किनभने यहाँले बुझिहाल्नुभयो। त्यसैले गर्दाखेरि छन् समस्याहरू धेरै छन्। कहिले चाहिँ अहिले किनभने पहिले त मेन पावर कम थियो, मेन पावर कम भए पनि फुलफिल हुने, फुलफिल भने त्यो दक्ष कर्मचारी नहुने, किनभने अन्यताबाट यहीँ धेरै लामो बसेको कर्मचारीले चाहिँ जग्गा प्रशासनमा जसरी छिटो छिटो सेवा प्रवाह गर्न सहयोग गर्छ भने अन्यताबाट कहिलेकाहीँ हुलाकबाट आउने, जिल्ला प्रशासनबाट आउने, अलिक निकायबाट आउने कर्मचारीहरूलाई अलिकति हाम्रो विभाग मन्त्रालयले पनि त्यसको तालिमको व्यवस्था हुन्छ नि, त्यहाँ आउँदाखेरि तालिमको व्यवस्था भयो भने अझ दक्ष बनायो भने त्यसलाई सेवा प्रवाहमा छिटो छरितो हुन्छ। त्यस्तै अनि कर्मचारीहरूबाट पनि लगभग लगभग केही कुराहरू मैले त बिहान के गरेको छु भने यहाँहरूलाई पनि यसो जानकारी गरेर बिहान 10 देखि 10:30 लगभग 15, 20, 25 मिनट बिहान हाम्रो आज हामी आज काम के गरौँ त, दिनभरि समस्याहरू के आइपुग्यो त, त्यसको टिपोटुपा लिएर आउनुहोस् र अर्को दिन बिहान 10 देखि 10:30 बजीभित्र करिब करिब यिनै सेवाग्राहीहरू कामको सिलसिलामा हामीले त्यसलाई सहज रूपमा गर्छौँ भने कहिलेकाहीँ हामी लेखापढी साथीहरू भुस्याउका तपाईँहरूका टेक्निकल प्रब्लम के छन् त, के कस्ता ऊ आए, के गर्नुपर्ने हो तपाईँहरूलाई भनेर ती कुराहरू आएका सरसल्लाहहरू पनि उहाँहरूको सुझावहरूलाई पनि समस्याहरूलाई पनि हामी आकलन गरेर अगाडि बढाएर हामी त्यसरी गरेका छौँ भने सेवाग्राहीबाट पनि कहिलेकाहीँ आउँछन् समस्याहरू आउँछन्, के कसरी अगाडि बढाउने, के समस्या आउन् भनेर हामीले तत्काल मौखिक रूपमा, रिटर्न रूपमा अथवा के के गर्नुपर्ने हो त्यसलाई समाधान गर्न सकिने त्यही बेला र नभएका कुराहरू विभाग मार्फत पठाएर पनि हामीले अगाडि बढाएका छौँ। अझै पनि यसलाई सेवा प्रवाहलाई चुस्त दुरुस्त गर्न मैले यहाँहरूलाई भने अलि तामिली व्यवस्थापन अलिकति अप्ठ्यारो अवस्थामा छ। तामिली व्यवस्थापनलाई मैले यही वर्ष यहाँ किनभने एउटा ट्रस्ट सहितको एउटा तामिली व्यवस्थापनको लागि गर्नलाई 10 लाख विनियोजन गरेर छुट्याइसकेको छ र केही समयभित्र मलाई 8-10 दिनभित्र त्यो पनि सुचारू भयो भने तामिली व्यवस्था पनि राम्रो हुन्छ। भुसिया प्रणाली पनि अझै कहिलेकाहीँ चुस्त दुरुस्त किनभने छिटो सहित गर्नलाई कहिलेकाहीँ यहाँले भन्नुभयो नि कहिले नेटको प्रब्लम हुने, कहिले सर्भरको प्रब्लम हुने, ती कुराहरूलाई मध्यनजर गरेर विभागसम्म हाम्रो पटक पटक रिटर्न रूपमा पनि अगाडि बढेको छ। अझै त्यो सेवालाई प्रवाहलाई छिटो छरितो गर्नलाई विभागले पनि यसलाई चाहिँ महसुस गरेको छ। छिटो छरितो सर्भर पनि डाउन नहुने, अलि फास्ट हुने, बिचमा नरोकिने कुरोहरू पनि हामीलाई आश्वासन प्राप्त भएको छ। त्यही अनुसार यहाँहरू सबैको मालपोत कार्यालय गर्नलाई अगाडि बढाउनलाई कर्मचारी, सेवाग्राही होइन, भूसेवावाला, लेखापढी लगायत आम सबै पब्लिकको सहयोग भयो भने यो कार्यालयलाई अझ चुस्त दुरुस्त सेवा प्रवाह गर्न, छिटो छरितो गर्न, गुणस्तरीय गर्न सहयोग पुग्ने मैले आशा लिएको छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद। यहाँलाई पनि आउनुभयो, महत्त्वपूर्ण राख्ने मौका दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद।